तीजमा किनेको
साडी नाचेरै मैलो भो, नाचेरै मैलो भो,
नाचेरै माया लगाउने जोडी संसारकै पहिलो भो, संसारकै पहिलो भो। सुटिङको लगभग 5 मिनट जतिको डिस्टेन्स थियो हैन, म बाइकमै थिएँ। एउटा मिनी ट्रकले साइड लाइट नदिकन हैन, उसको लापरवाहीले गर्दाखेरि एउटा एक्सिडेन्ट भएको थियो।
दुःख लागिरहेको थियो, सुटिङ जस्तो पनि लागेको थिएन। एकातिर बाइक एक्सिडेन्ट हुनु, अर्कोतिर सुटिङ उता बासु दाईलाई त्यस्तो हुनु होइन, हेर्न पनि सकिनँ, अगाडि जान पनि सकिनँ। म पनि एकदम हस्पिटल लगिसकेपछि अगाडि गएँ, एकदमै दुःख लागिरहेको थियो।
क्रेनै ढलिदियो कि एक्कासी ढलिदियो क्रेन होइन, माथि बसेको मान्छे त्यो क्रेनसँगै ढल्नुभयो। उहाँ घाइते एसिस्टेन्ट बासुजीको छातीमा क्रेनको त्यो नाच्दा नाच्दै गाउँदा गाउँदै होइन, बोल्दा बोल्दै त माया बस्छ, गाउने नाच्ने कुरा त छँदैछ। दुःख सुख त हरेक कुरामा हुन्छ। म पहिले धेरै आशावादी रहँदैन, त्यसैले सायद म चाँडो निराश हुँदैन होइन।
खाना खाएर आएको हो।
खाना खाएर आएको हो, मिल्यो। दोहोरी गाउने हो,
दोहोरी गाउने हो।
सुन्या हो?
छैन।
हेलो हाई नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई S3K online खबरमा। S3K online खबरमा त संगम त आउँछ नै र संगमको साथमा को छ भनेर तपाईले देखिसक्नु भएको छ। एकदम धेरै नै राम्रो स्वरको धनी गायक गायिका हामीसँग हुनुहुन्छ र स्पेसल्ली उहाँहरूलाई जोडी पनि भन्छन्। त्यो चाहिँ खास के हो भनेर म उहाँहरूसँग त कुराकानी गर्ने नै छु, तर मैले जाने अनुसार चाहिँ उहाँहरूको एकदम धेरै नै जोडी जमिरहेको र रियलमा पनि जमिरहेको छ कि क्या हो हैन, यो कुराकानी पनि गर्नेछौँ र उहाँहरूको सँग पनि कुराकानी गर्नेछौँ। हामीसँग आज हुनुहुन्छ अर्जुन खड्का र अनुजा पुडासैनी। उहाँहरूलाई एकैसाथ स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
नमस्ते, एसकेसी बसेर हेर्ने सम्पूर्ण दर्शकबिनहरूलाई सम्झना छ भन्न चाहन्छु।
ओके, अनि फर्स्टमै मैले तपाईँहरूलाई जोडी भने होइन, मैले मात्रै नभनेको भएर योभन्दा अगाडिका इन्टरभ्यूहरूमा पनि हजुर जोडी नै हुनुभएको छ र दुईजना बाहेक मैले अझैसम्म इन्टरभ्यूमा एक्लै पनि देखेको छैन कि क्यारे होइन?
होइन त्यस्तो, तर यस्तो हो के अरे, हामीले पछिल्लो समय दुईजनाले सँगै अलिक धेरै गीतहरू सँगै गाएका छौँ। अनि त्यसपछि प्राय म्युजिक भिडियोकै सिलसिलामा गरेको इन्टरभ्यूहरूमा दुईजना सँगसँगै हुन्छौँ। त्योभन्दा अगाडि चाहिँ मेरो चाहिँ सिङ्गल थियो, यिनको पनि छ होला। छ,
तर प्राय होइन हजुरहरूको दुईजनाकै नाम लिँदाखेरि चाहिँ दुईजनाको मात्रै इन्टरभ्यू धेरै नै हाइलाइट भइरहेको हुन्छ नि त। सो त्यही भएर सोधेको, आजभोलि केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अनि त्यो दुईजनाको सम्बन्धमा चाहिँ प्रायः हामी सँगै हुन्छौँ क्या, लाइक हुन्छ नि अब रेकर्डिङको काममा पनि, अब अन्य जस्तो अन्य अब म लाइभ दोहोरीहरू अलिक अलिक बेसी गाउँछु होइन, प्रत्यक्ष दोहोरी गाएको म कम्पिटिसनको गीतहरू लगायतको धेरै गीतहरू त्यो तरिकाको गीतहरू गाउँछु। त्यतिखेर पनि यिनले मलाई साथ दिइरहेको हुन्छन्, मतलब यिनी आफै लिड नगरे पनि होइन, अब साइडमा बसेर सपोर्ट गर्नेको पनि ठुलो हात हुन्छ। हाम्रो त्यो प्रतियोगिता होस् चाहे विभिन्न युट्युबको लाइभ दोहोरीहरू होस्, हामी सँगसँगै हुन्छौँ कि। अनि त्यही भएर इन्टरभ्यूहरूमा पनि र पछिल्लो समय दर्शकहरूले देख्दा पनि अन्य कमेन्टहरू पनि युट्युबतिर देखिरहेको हुन्छु, खुसी लाग्छ यहाँहरूले मन पराइदिनु भएको छ यो जोडीलाई। Thank you so much सबैलाई।
अहिले पछिल्लो समय चाहिँ तपाईँहरूको एउटा गीत पनि रिलिज भएको छ जसमा दुवैजना जोडीले, म पनि जोडी नै भन्न चाहेँ किनकि दर्शकहरूले जुराइदिएको जोडी, मन पराएको जोडीलाई म पनि जोडी नै भन्न चाहेँ। यो जोडीले गाएको एउटा गीत छ होइन, स्टार्टिङमै हाम्रो दर्शकहरूलाई चाहिँ त्यही गीत सुनाइदिउँ न त।
हुन्छ, सुरुमा लेडिजको पार्ट नै छ। पोहोरको तीजमा किनेको
साडी नाचेरै मैलो भो, नाचेरै मैलो भो,
नाचेरै माया लगाउने जोडी संसारकै पहिलो भो, संसारकै पहिलो भो। फुल खेलेछ काकरी झ्यालमा हाम्रो माया बसेछ ख्याल ख्यालमा, फुल खेलेछ काकरी झ्यालमा हाम्रो माया बसेछ ख्याल ख्यालमा, हाम्रो माया बसेछ ख्याल ख्यालमा।
Wow, thank you so much. एकदमै मिठो स्वरबाट तपाईँहरूको यो गीत दिनुभयो, thank you so much. र यो गीत सम्झिँदा चाहिँ मैले हाम्रो अर्जुनजीको चाहिँ एकदम धेरै नै माया लाग्यो, किनकि त्यो सुटिङ गर्ने क्रममा हजुरको एक्सिडेन्ट पनि भएको थियो होइन?
हजुर, यस्तो छ, हाम्रो सुटिङ चाहिँ यो टेकुको काङ्ग्रेस पार्टी कार्यालयमा भएको थियो। म special thank you so much भन्न चाहन्छु काङ्ग्रेस पार्टी कार्यालयलाई र समन्वय गरिदिनु भएकोमा मकवानपुर समन्वय समिति हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टेकु पुग्ने क्रममा करिब सुटिङको लगभग 5 मिनट जतिको डिस्टेन्स थियो होइन, म बाइकमै थिएँ। एउटा मिनी ट्रकले साइड लाइट नदिकन होइन, उसको लापरवाहीले गर्दाखेरि एउटा एक्सिडेन्ट भएको थियो। र कस्तो कस्तो भयो भने एक्कासी एक्सिडेन्ट भयो क्या। एक्सिडेन्ट भइसकेपछि म खसेँ बाइकबाट, बाइकले मलाई थिच्यो, म ट्रकको यस्तोमा परेको थिएँ। अनि त्यो ट्रकले ब्याक पनि गर्यो क्या, सर्ट ब्याक गरेँ होइन। अनि त्यसपछि झ्याल यसरी खोलेर हेऱ्यो, अनि फेरि सर गऱ्यो, फेरि साइड लाइट नदिकन त्यो साइडतिर गयो क्या। त्यहाँ दुईजना मान्छेले त्यतिखेरसम्म च्याप्प समाएर मलाई तान्न आइसकेको थियो। त्यो घटना पनि घट्यो। अनि म त अब एनी how मेरो आज सुटिङ छ, किनकि प्रड्युसरले एउटा लगानीकर्ताले होइन, एकजना जो दिदी हुनु लक्ष्मी सापकोटा दिदी हुनुहुन्छ, उहाँको एल्बम हो, उहाँको गीत हो, उहाँले अब लाखौँ लगानी गर्नुभएको छ। अब मेरो कारणले गर्दा यस्तो नहोस्, सुटिङ नरोकियोस् होइन, किनकि सबै जिम्मा मेरो छ। म यो कुरा राख्न त हुने नहुने, तर जस म आफै नै गीतमा मोडलिङ आफै गर्दै थिएँ कि होइन, म सबै फिक्स म भइसक्यो, म आफै एक त होइन अब गीत चाँडै गर्नुपर्ने पनि छ भन्ने प्रेसर थियो। अनि म त्यो अल्झिन चाहन्थेन कि होइन, अब होइन त्यहाँ पुलिस आउन् या केरकार होस्, म त्यो दिन मेरो सुटिङ क्यान्सल होस् भन्ने चाहन्थेन, किनकि खुट्टामा चोट थियो। मलाई त्यो चोट पनि चोट जस्तै लागेन क्या, किनकि म आफूमा भएको जिम्मेवारीले गर्दा। अनि त्यहाँबाट म एकदमै अनि त्यसपछि पनि अब त्यहाँको त्यो ड्राइभरसँग रिलेटेड उसको फ्यामिलीहरूले होइन, अब त्यहाँनिर उसको ड्राइभरलाई पर्छ भनेर जुन ड्राइभिङ गर्दै हुनुहुन्थ्यो उहाँलाई होइन एउटा कारबाही हुन्छ या उहाँको गल्ती थियो नि त, सायद उहाँसँग चालक अनुमति पत्र पनि थिएन होला त्यस्तो लाग्थ्यो उहाँको ड्राइभिङ हेर्दा। अनि उहाँको फ्यामिलीले सायद उहाँलाई बचाउनलाई होला होइन, मलाई अनेक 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 ब्लेम लाउँदै मलाई हातपात पनि गर्नुभयो क्या त्यो ठाउँमा होइन। अब त्यो मेरो फ्यानहरूले पनि मलाई त्यो एउटा युट्युबमा देखिरहनु, उहाँले जोगाउँदा उहाँलाई पनि हातपात गर्न थाल्नुभयो कि होइन, यसो नभन्नुहोस् भन्दाखेरि त्यहाँ सायद उहाँ के गर्दै हुनुहुन्थ्यो थाहा थिएन, सायद ड्रिङ्क गर्दै हुनुहुन्थ्यो कि अब मलाई नै ब्लेम लगाएर होइन, गाँजा खाएर बाइक चलाउने, ड्रिङ्क गरेर चलाउने के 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 भनेर होइन म सुटिङमा हिँडेको मान्छेलाई। अनि त्यो सबै भएर पनि अब म एकदमै कन्ट्रोल गरेर होइन म सुटिङसम्म पुगेँ क्या। सुटिङ हाम्रो सुरुवात भयो, लगभग ट्रली सर्ट सक्यो अनि क्रेन रेडी भइसकेको थियो। क्रेन सर्ट हामी जब लिँदै थियौँ होइन, हाम्रो मोडल प्रेमजी अनि समिताजी यता टेकमा रेडी हुनुहुन्थ्यो। अनि क्रेनमाथि हाम्रो असिस्टेन्ट हुनुहुन्थ्यो बासुजीको, बासुजी तल हुनुहुन्थ्यो। ठ्याक्कै हामीले अब क्रेन फिट भइसकेर स्टार्ट गर्दै थियौँ, क्रेनै ढलिदियो कि एक्कासी ढलिदियो क्रेन होइन, माथि बसेको मान्छे त्यो क्रेनसँगै ढल्नुभयो। उहाँ घाइते असिस्टेन्ट बासुजीको छातीमा क्रेनको त्यो उसले पऱ्यो क्या, क्रेनको त्यो जुन क्यामेरा स्ट्यान्ड हुन्छ नि, मान्छे बस्ने हुन्छ नि, त्यसले पऱ्यो, उहाँ त्यहीँ बेहोस हुनुभयो लगायतको त्यो दिन।
मोडल पनि बेहोस हुनुभयो होइन?
अनि उहाँले अब चारजना भएर बल्ल बल्ल बोकेर हस्पिटल लैजानुको लागि त्यो त्यही पार्टीमा एउटा गाडी थियो। म अब उहाँलाई पनि thank you so much भन्न चाहन्छु। अब सायद कुनै एकजना सम्माननीय माननीय मन्त्रीज्यूको गाडी हुनुपर्छ, उहाँको गाडीमा उहाँलाई ट्रमामा हामीले इमर्जेन्सी ट्रमामा ल्यायो। अनि त्यही क्रममा त्यो उहाँलाई बोकेको देख्दा, उहाँको घाइते देख्दा, ब्लड देख्दाखेरि मोडल समिता सापकोटा त्यहीँ बेहोस हुनुभयो फेरि होइन, एक्कासी ढल्नुभयो, सबैले त्यो उहाँलाई घेर्न थाल्नुभयो। त्यो अहिले पनि मेरो आङमा हेर्नु यस्तो काँडा उठिरहेको छ कि जिरिङ्ग हुन्छ त्यो कुरा सम्झिँदा पनि। अनि कसरी सुटिङ भयो हामीलाई नै थाहा छैन कि लगभग 2-3 घन्टाको ग्यापपछि बासुजी एकदमै उहाँ एकदमै डह्रो भएर एक्सरे गर्नुभएछ। अनि खुट्टामा अझ अहिले पनि उहाँ उठ्न सक्नुहुन्न, छाती गर्दा सुत्न उठ्न एकदम गाह्रो हुन्छ छातीले गर्दा, अनि लेगले गर्दा खुट्टा सुनिरहेको छ। हिजो मात्र उहाँको मिसेससँग भेट भएको थियो मेरो, भाउजूसँग, एकदम धेरै चिन्तामा हुनुहुन्थ्यो। मैले हरेक दिन त्यो बामहरू लगाएर अनि त्यो समथिङ त्यो उसका लागि के अरे हड्डीको लागि क्याल्सियमको कुराहरूदेखि लिएर सबै कुराहरू गरिरहेको छु, तैपनि सकिरहनु भएको छैन होइन, सुतेर उठ्नै सक्नुहुन्न र खुट्टा यत्रो भएको छ फुलेर।
भन्ने कुरा गर्नुहुन्थ्यो। अब र पनि बासुजीले लगभग 2-3 घन्टाको पछि हस्पिटलबाट उहाँ होइन सुटिङ जसरी पनि भ्याउनु, उहाँलाई पनि त्यही चिन्ता भयो क्या, होइन लाखौँको लगानी छ होइन, अब तिज पनि आइसक्यो, लाखौँको लगानी छ, सुटिङ जसरी पनि गर्नै पर्छ। अब यतिखेर होइन शनिबारको दिन सुटिङ थियो, यतिखेर सबै क्यामराम्यान व्यस्त हुनुहुन्छ, कसलाई बोलाउने, बरु म आउँछु, म होइन म चेयरमै बस्छु होइन, एकजनाले मलाई समात्नुहोस्, मेरो एसिस्टेन्टले गर्नुहुन्छ, म उहाँलाई आइडिया गरिदिन्छु होइन भनेर त्यसरी गऱ्यो। अब म त एकदम के भन्नु, त्यो दिन म सम्झिनै सक्दैन कि अहिले पनि। पछि त्यो जब म लगभग साँझतिर सुटिङ भइ नै बेलामा साँझतिर यसै निद आएछ कि चेयरमा बस्दा निदाको सपनामा त्यही मान्छेहरू आएर मलाई कुटेको देखेँ क्या, जसरी म लात हानेको थियो त्यो एक्सिडेन्ट भइसकेपछि उसको फ्यामिली के उसको साडो भाइ सम्झिने को को रहेछ होइन, त्यो ड्राइभरको, उसलाई जोगाउनुको लागि त्यही सम्झेँ कि एक्कासी सम्झेर म बिउजेँदाखेरि आँखाबाट तर्रै आँसु आयो कि मेरो। त्यो त्यतिखेरसम्म म कन्ट्रोल गरिराखेको थिएँ, कसैलाई भनेको थिएन होइन, एक्सिडेन्ट भएको त थाहा थियो, अझै पनि मेरो सन्चो भएको छैन। यो लेगमा हजुर घाउहरू छ 2-3 साइडतिर, तर जस
हजुर, अहिलेसम्म खुट्टामा जे होस् गीत सङ्गीत क्षेत्रलाई चाहिँ एकदमै जिउ ज्यानै दिएर जे होस् अगाडि बढ्नु भएको छ भन्नुपर्छ, किनकि तपाईँको खुट्टा जस्तो कुरा त्यो माथि तपाईँले कुटाइ पनि खानु भएको छ होइन। मैले गीत सङ्गीतलाई म मरेर भए पनि म जसरी भए पनि सुटिङ म रोकाउन चाहदिनँ भनेर जानुभयो र अर्को दादा पनि अब त्यस्तै गाह्रो भयो र अब त्यो गीत हिजो रिलिज भइसकेको छ, पक्कै आशा छ दर्शकहरूले माया गरिदिनु हुनेछ होइन। अब यता अनुजादीसँग कुराकानी गरौँ। हजुर चाहिँ सुटिङमा हुनुहुन्थ्यो कि थिएन?
सुटिङ थिएँ, एकदमै दुःख लागिरहेको थियो, सुटिङ जस्तो पनि लागेको थिएन।
हजुर
एकातिर बाइक एक्सिडेन्ट हुनु, अर्कोतिर सुटिङ उता बासु दाईलाई त्यस्तो हुनु होइन, हेर्न पनि सकिनँ, अगाडि जान पनि सकिनँ। म पनि एकदम हस्पिटल लगिसकेपछि अगाडि गएँ, एकदमै दुःख लागिरहेको थियो, कस्तो एकदम नरमाइलो लागिरहेको थियो।
हजुर, जे होस् अब आफ्नै फ्यामिलीकै भनौँ न होइन, फ्यामिलीकै उसलाई त्यस्तो हुँदाखेरि पक्कै पनि नरमाइलो हुन्छ। र तपाईँहरूले त्यो सुटिङ चाहिँ त्यही दिनमै सकाउनु भयो कि अर्को दिन सार्नुभयो या पछि सुटिङ गर्नुभयो?
त्यही दिन रातिसम्म बसेर भयो नि भ्याउनु भयो।
राति हामी करिब 2 बजेसम्म बसेका थियौँ होइन। म त सबैप्रति एकदम थ्याङ्कफुल छु कि एकदम धेरै धन्यवादी छु यो हाम्रो टिमप्रति होइन। बासुजी क्यामराम्यान अहिले पछिल्लो समय एकदमै चर्चित हुनुहुन्छ, बासुजीको टिमप्रति, टेक्निसियन टिमहरूप्रति, त्यसै गरी हाम्रो ग्रुपको बहिनीहरू होइन सबैप्रति, हाम्रो डिरेक्टर गोपाल थापा यहाँप्रति, प्रेमजीप्रति, प्रेमजी भन्ने बित्तिकै होइन म एक्सिडेन्ट भइसकेपछि उहाँलाई कल गर्ने बित्तिकै उहाँले एउटा जुन सहकार्य गरिदिनु भयो, सहज वातावरण मिलाइदिनु भयो, सबैप्रति एकदम धेरै आभारी छौँ होइन। गीत के कस्तो छ गीत यहाँहरूले हेरिदिनु होला होइन। हामीले त्यही टेक्निकली मिस्टेक हुँदाहुँदै, टेक्निकली रूपमा हामी जुन घाइते हुँदाहुँदै र टेक्निकली पार्ट सबै हामीसँग नहुँदा के अब क्रेन पनि हाम्रो गइसक्यो होइन, हामीसँग त्यसको विकल्प थिएन र हामीले डेमा मात्रै सुट गर्ने भनेर गएका थियौँ, नाइट गर्नु पऱ्यो होइन। लगायतका ती बावजुद पनि हामीले एउटा भिडियो निर्माण गरेका छौँ र हिजो मात्र रिलिज भएको छ। फुल खेलेछ काकरी झालमा, हाम्रो माया बसेछ ख्याल ख्यालमा, लक्ष्मी सापकोटा दिदी गीत हो, एकचोटि हेरिदिनु होला। हामीले निरन्तर रूपमा करिब यो 10 भाग भयो, समिता तिज होइन भाग 10 सम्म आइपुग्यो र भाग 10 सम्म आइपुग्दा भाग करिब 7वटा भाग चाहिँ मैले गाएको छु, जसमध्ये भुरुङ्गे नाचेको जसरी अत्यन्तै मन पराइदिनु भयो, धुलो उडायो त्यस्तै मन पराइदिनु भयो होइन। बाल मतलब होइन बबाल मचाउँछु गीतले त्यो बेलामा बबालै मचायो। लगायत अहिले एकचोटि यो काकरी झालमा भन्ने गीत छ, एकदम मौलिक गीत हो, आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ।
ओके, पक्कै पनि मन पराइदिनु नै हुनेछ होइन। अब यस्तो हुन्छ क्या अर्जुनजी, अनुजाजी होइन, सिङ्गरहरूसँग इन्टरभ्यू लिँदाखेरि चाहिँ हामी कुराकानी भन्दा पनि उहाँकै स्वरबाट राम्रो राम्रो गीतहरू किन नसुनौँ भन्ने चाहिँ मनमा हुन्छ क्या होइन। अहिले चाहिँ यो टाइममा चाहिँ हाम्रो दर्शकहरूको लागि हजुरहरूको अब एकैपटक गाउनुहुन्छ कि अब छुट्टा छुट्टै गाउनुहुन्छ, फेरि हाम्रो दर्शकहरूको लागि एउटा गीत गाइदिनु होला।
अनुजाले पोहोरको गीत गाउन त हङकङको साडी मैले नि मैले ला, त्यसमा पनि हामी दुईजनाले गाएका थियौँ, पोहोरको तिजको गीत हो।
ए ओके,
हुन्छ, म पोहोरको तिजको गाउँछु। हे अन्तरी र सुन्तलीले कुरा मिलाइसके, अन्तरी र सुन्तलीले कुरा मिलाइसके, घिन्ताङ घिन्ताङ बादल बग्दा खुट्टा चिलाइसके, क्यारम त नि भए हङकङको साडी मैले नि मैले ला, माया जोबान सास्ने हो कहिले ला, हङकङको साडी मैले नि मैले ला, माया जोबान सास्ने हो कहिले, आ माया जोबान सास्ने हो कहिले ला।
म अर्को चाहिँ गाउँला, एकछिनपछि गाउँ, अहिले नै गाउने।
हजुर, ओके, होइन अहिले नै हजुर।
हाम्रै गीत चल्यो पोहोर पिट्नु पिट्यो बजार, कहिले नाच्यौ कुम जोडेर कहिले जुध्यो नजर, धुलो उडायो नाच्न भने गोर्खादेखि काठमाडौँमा आइयो, नाच्दा नाच्दै ल पर्यो झन्नै उडाइयो, ए नाच्दा नाच्दै ल पर्यो झन्नै उडाइ, हाय नाच्दा नाच्दै ल पर्यो झन्नै उडाइयो। यो गीत थियो। त्यो चाहिँ
ओ my गड, रियलमै हो कि गीत मात्रै हो?
अब नाच्दा नाच्दै गाउँदा गाउँदै होइन, बोल्दा बोल्दै त माया बस्छ, गाउने नाच्ने कुरा त छँदैछ होइन।
ल झन्डै उडाइयो अरे। हजुर, छँदैछ होइन। यस, पक्कै पनि यो गीत सङ्गीत भनेको चिज नै यस्तो हो, गीत सङ्गीतले नै मान्छेलाई रुलाउँछ, हँसाउँछ होइन। सबैको साथी नै भन्नुपर्छ गीत सङ्गीत है। र अब चाहिँ कुराकानी त हुने नै छन् हाम्रा होइन। फर्स्टमा चाहिँ अब कसरी चाहिँ अनुजा र अर्जुन चाहिँ कसरी यो फिल्डमा आउनुभयो, पछिका दिनहरू पनि हेरौँ न, अहिले त सबैजनाले चिन्नुहुन्छ, अर्जुन पनि चिन्नुहुन्छ, अनुजा पनि चिन्नुहुन्छ होइन। यो फेजसम्म आउँदाखेरि चाहिँ स्ट्रगल त अवश्य नै हुन्छ होइन। अर्जुनजीले चाहिँ आरजेदेखि होइन, आरजे गर्दै अहिले यहाँसम्म आउनुभयो र बिचको एउटा हुन्छ नि त एकदम धेरै पीडादायी होइन, कुनै एउटा क्षणहरू हुन्छ, कसरी चाहिँ एउटा दुःखको टाइम चाहिँ भन्दिनँ, कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो?
हरेक फिल्डमा हरेक कामहरूमा दुःख र सुख त हुन्छ नै होइन। तपाईँलाई सबै थाहा रहेछ। हो, म पहिला रेडियोमा कार्यक्रम चलाउँथेँ, रेडियो जकी थिएँ, करिब आजभन्दा 10 वर्ष 10-12 वर्ष अगाडिको कुरा हो। अनि रेडियोमा कार्यक्रम पनि मेरो कस्तो थियो भने फोन इनमा त्यतिखेर यो कार्यक्रम, यो फर्मेटको कार्यक्रम त्यति पपुलर भइसकेको थिएन, करिब 12 वर्ष अगाडि होला। फोनमा दोहोरी गाउने थियो क्या, आरजेसँग दोहोरी गाउने, जस्तो ऊ र मैले कार्यक्रम चलाइरहेको छ नि, श्रोताहरूले मसँग फोन गर्ने, त्यसरी दोहोरी गाउँदा गाउँदै अनि एउटा लाइभ दोहोरीको कन्सेप्ट पनि बस्यो क्या, अनि लाइभ दोहोरीको कार्यक्रम पनि चलाएँ। त्यो सबै गर्दा कलाकारहरूसँग सर्कल चिनजान भयो। लाइभ दोहोरी कार्यक्रम, इन्टरभ्यू कार्यक्रम गर्दाखेरि केन्द्रदेखि मतलब काठमाडौँदेखि नेपालगञ्ज जाने कलाकारहरू सबैसँग एकदम आत्मीय रिलेसन भयो क्या, नाता भयो। जस्तो अब हाम्रो राजु गुरुङ दाई, यसै गरी नरेन्द्र लर्कु होइन, मिठो गीत गाउनुहुन्छ नरेन्द्र आचार्य लर्कु, उहाँसँग हाम्रो कमल विश्वकर्मा जो सारङ्गी वादक हुनुहुन्छ, पछिल्लो समय सारङ्गी संसारमा उहाँको एकदम पपुलर छ, उहाँसँग एकदम एकदम गाढा रिलेसन भयो होइन। हाम्रो शर्मिला गुरुङ दिदी लगायतको धेरै कलाकारहरू हुनुहुन्छ, रामजी दाईहरू। पछि उहाँहरूकै सहयोगमा, हाम्रो कमलजीको स्पेसल उहाँकै सहयोगमा म काठमाडौँसम्म आएँ। त्यही एउटा प्रस्तुताबाटै बनेको रिलेसनले र त्यहीबाट चिनिएको हुँ। म गीत गाउन सक्छु, अर्जुन खड्काले लाइभ दोहोरी गाउन सक्छ भन्ने कुरा भएर अनि त्यसरी लाएँ। अब दुःख सुख त हरेक कुरामा हुन्छ। म पहिले धेरै आशावादी रहँदैन, त्यसैले सायद म चाँडो निराश हुँदैन होइन, किनकि म हरेक कुराहरूको त्यो 100% म यो गर्छु भन्ने चाहिँ म सोच्दैन क्या। त्यसले गर्दाखेरि चाहिँ म चाँडो निराश हुँदैन र त्योबाट आउने दुःखहरू चाहिँ म पहिले प्रिपेयर भइरहेको हुन्छु होइन। म यो कुनै असफलताहरूको स्वीकार्नको लागि म पहिल्यै प्रिपेयर भइरहेको हुन्छु, त्यसैले त्यति धेरै पीडा छैन।
धेरै पीडा त छैन, तपाईँलाई थोरै पीडा होला, तपाईँले पीडाको सामना चाहिँ गर्नुहुन्छ होला, तर एउटा मुटुमै बिज्ने, मतलब झकझक्याउने, जस्तै तपाईँले भन्नुभयो अस्ति एक्सिडेन्ट हुँदाखेरि मलाई पहिला चाहिँ टेन्सन भएन, पछि म एक्सिडेन्ट भयो अनि गएर म एकछिन सुतेर उठ्दाखेरि चाहिँ मलाई एकदम धेरै झकझक आयो अनि म नराम्रो लागेर रुएँ भन्नुभएको थियो नि, सेम केस होइन, त्यो त अस्ति भर्खरको केस हो नि त। तपाईँ अब यो मिडिया फिल्डमा आउँदाखेरि एउटा त्यस्तो कुनै झकझकाउने खालको त्यस्तो कुनै छ?
त्योभन्दा पनि जस्तो म प्रतियोगी गाएको प्रतियोगिताहरूमा करिब जस्तो थुप्रै जिल्लाहरूमा थुप्रै राष्ट्रिय प्रतियोगिताहरूमा जितेको छु। अनि यस्तै हिँड्दाखेरि अब मैले यही ठाउँ नभनौँ किनकि त्योसँग सम्बन्धित व्यक्तिहरूलाई असर पर्न सक्छ होइन। अब फाइनल खेल खेल्दै थियो होइन, अब 100% हामीले दिइरहेको अवस्थामा पनि होइन, अब सबै सपोर्ट, सबैको सपोर्ट पाइरहेको अवस्थामा पनि पछि त्यो रिजल्ट उल्टा हुँदाखेरि म रातभरि सुत्न सकेको छैन कि होइन। म यो कस्तो पेसा रोजेँ होइन, कस्तो कस्तो खेलमा म आबद्ध भएँ या होइन कस्तो सँग मैले यो लोकगीत लोकदोहोरी नै चाहिँ किन रोजेँ टाइपको त्यस्तो चाहिँ फिल भएको थियो। त्यो एउटा फाइनल खेल्दाखेरि, फाइनल खेलेर एकदम राम्रो गर्दाखेरि पनि के होइन, 100% हामीले विजयी नै भएको खेललाई होइन द्वितीय बनाइदिँदाखेरि त्यो एउटा पीडा त्यतिखेर त्यो चाहिँ मलाई अहिले याद आयो, नत्र मलाई त्यति धेरै याद छैन। मैले भने नि म पहिल्यै त्यो स्वीकार्न तयार भइसकेको हुन्छु कि अब त्यही भएर यो यस्तै हो भन्ने हुन्छ कि मलाई अलिक हुन्छ होइन, त्यस्तो त्यति धेरै मलाई सक लाग्दैन, मलाई यो यस्तै हो भन्ने फिल हुन्छ क्या। यस्तै
एकदम राम्रो विचार हो होइन। मान्छेको लाइफ हो, दुःख सुख हाँसो खुसी त भइ नै रहन्छ, त्यसलाई ट्याकल कसरी गर्ने भन्ने आफ्नो हातको कुरा हो। त्यो क्षमता चाहिँ हजुरसँग रहेछ, खुसी लाग्यो। अब अनुजाजीसँग सोधिहालौँ। अनुजाजी, अब तपाईँ त अब एउटा छोरी मान्छे होइन, जस्तै छोरा मान्छे र केटा र केटीमा अझै पनि हाम्रो नेपाली समाजले केटाकेटी बराबरी भन्छ, तर केटालाई यही लाइनमा गुज्रिन र केटीलाई यही लाइनमा गुज्रिन एकदम धेरै नै गाह्रो हुन्छ होइन। यो केसमा चाहिँ हजुरले यो गीत सङ्गीत क्षेत्रमा आइरहँदा हजुरलाई पनि छ होला कुनै त्यस्तो मनमा एकदम धेरै नै पीडा पर्ने, जुन कुरा तपाईँले अहिलेसम्म याद गर्दा पनि एकदमै गाह्रो हुने त्यस्तो खालको कुनै छ सिचुएसन?
त्यस्तो अब यो फिल्डमा आएर त्यस्तो गाह्रो हुने त्यस्तो त छैन होइन। अब त्यस्तो पीडा दुःख यस्तो सहनै नसक्ने त्यस्तो त भोग्नु परेको छैन अहिलेसम्म।
हजुर हजुर,
सपोर्ट घरबाट पनि सपोर्ट नै छ। अब यो फिल्डमा पनि एउटा सपोर्ट गर्ने मान्छे चाहिन्छ होइन, उहाँ हुनुहुन्छ।
एकदम एकदम।
त्यसैले मलाई त्यस्तो गाह्रो परेको छैन अहिलेसम्म।
अर्जुनजीले हाम्रो अनुजाजीलाई जे होस् खुसी दिइरहनु भएको छ, यसको मतलब होइन त?
त्यस हरेक कुरामा सपोर्ट गर्नुहुन्छ एकदम।
हजुर, हजुरहरूको रियल नेम हो कि एएबाट नै आइरहेछ कि अर्जुन अनुजा भनेर मिलाएर राख्नु भएको हो कि यस्तै नै पढ्न गएको?
मेरो चाहिँ रियल नेम नै अर्जुन हो। अब उसलाई मैले चिन्दाखेरि अनुजा भनेरै चिनेँ होइन, अनुजा पुडासैनी होइन, तपाईँको गीत मैले सुन्थेँ होइन भनेर उसले कुरा गरेको थियो। अब मलाई थाहा छैन उसले पछि मसँग कुरा गर्नुको लागि अनुजा भनेको अलग कुरा, म चाहिँ अर्जुन नै हो है, मलाई थाहा छैन। पछि उसले झुकाउनेलाई अनुजा भनेको अलग कुरा।
अनि हजुर चाहिँ
अनुजा नै हो।
स्योर?
स्योर।
ओके, जे होस् भगवान्ले एबाट नै नाम दिनुभएको छ र गीत सङ्गीत पनि यसरी नै अगाडि बढाउनु भएको छ र तपाईँको लाइफ पनि यसरी नै अगाडि बढोस् भन्न चाहन्छु है त।
Thank you so much, thank you so much.
Okay, अब चाहिँ हामी हाम्रो S3K online खबरको थोरै गेम खेल्छौँ है। त्यसपछि हामी छिटो छिटो गरेर थोरै थोरै गरेर बिदा बिदा हुने कोसिसमा चाहिँ गर्नेछौँ होइन त। रेडी हुनुहुन्छ गेम खेल्नको लागि? सोध्नु भएन त कस्तो गेम के भनेर, डाइरेक्ट रेडी।
रमाइलो होला, अब त्यति धेरै कष्ट नहोला।
ओके, जे होस् हामीसँग भरोसा भएर ओके भन्नुभयो र तपाईँको त्यो भरोसा पनि राम्रै छ, रमाइलो छ होइन। हाम्रो गेम रहेको छ, तपाईँको कानमा हेडसेट हुन्छ होइन, त्यसपछि एउटा ठुलो साउन्डमा गीत बज्छ। जस्तै अनुजाजीले तपाईँलाई केही कुरा लिपसिङले भन्छ, हजुरले नसुनिकन उसको लिपसिङ चिनेर चाहिँ एन्सर गर्नुपर्ने हुन्छ। सेम अनुजाले पनि त्यही गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि है? ओके दर्शकवृन्द, फाइनल्ली अर्जुनजी र अनुजाजी गेम खेल्न रेडी भइसक्नु भएको छ र अर्जुनजीको पुरै म्युजिक बजिरहेको छ, पुरै म्युजिकको धुनमा मस्ती हुनुहुन्छ। अब चाहिँ हाम्रो अनुजाजीले अर्जुनजीलाई गेम सोध्दै हुनुहुन्छ। ओके, रेडी हुनुहुन्छ है? ओके, रेडी है? रेडी? ल सोध्नु, उता हेरेर सोध्नु।
अब कहाँ जाने? अब कहाँ जाने?
नाम भनेको
होइन।
अब कहाँ जाने?
ओके, हजुर सोध्नु।
अब कहाँ जाने?
सरी सुनेन कि
सरी भन्नु एउटा भएन, अर्को है, अर्को।
ठुलै स्वरले भनेको छु है मैले।
अर्को
ओके, अर्को सोध्नु।
खाना खाइरहेको हो?
उसको के भयो भने लिप्स नै चलेन के, मात्रै भइरहेको छ, बुझेको।
ल म भन्छु, खाना खाइरहेको हो?
खाना खाएर आएको हो, मिल्यो मिल्यो। Thank you.
Okay, दर्शकवृन्द एउटा क्वेसन मिलाउनु भएको छैन, अर्को मिलाउनु भएको छ, तर अलि सुस्त बोल्छ है। ओके, अब
अब कहाँ जाने?
फेरि फेरि फेरि
अब कहाँ जाने?
अब कहाँ जाने?
यस, दुइटा मिलाउनु भएको छ। मैले तिनवटा मात्रै क्वेसन सोध्ने भनेको थिएँ, तर छोटो भयो नमिठो जस्तो लाग्यो, पाँचवटा सोध्न लगाउँछ अनुजालाई। अब तिनवटा सोध्नु भएको छ, अब दुइटा गीत अलि लामो सुन्नु न, केही गीत सित गाएर, तर गीत गाए जस्तो नगर्नु होला।
फुल खेलेछ काँकरी झ्यालमा।
कति लामो हो, कति लामो यो त। फेरि फेरि एकचोटि।
फुल खेलेछ काँकरी झ्यालमा।
फुल खेलेछ काँकरी झ्यालमा मिल्यो। Thank you.
चारवटा मिलाइसक्नु भएको छ, ए के अरे तिनवटा मिलाउनु भएको छ, एउटा मिलाउनु भएको छैन। अब एउटा क्वेसन सोध्नु अनि
कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी।
तपाईँलाई कुन गीत मनपर्छ भन्नु ल।
आहा
ओके
सालको पातको टपरी हो नि,
अझै छ। ए ल,
सालको पातको टपरी हो नि।
सालको पातो टपरी हो नि।
ओके दर्शकवृन्द, फाइनल्ली अर्जुनले चारवटा क्वेसन मिलाइसक्नु भएको छ, एउटा चाहिँ मिलाउनु भएको छैन। अब अनुजाले हेरौँ कतिवटा मिलाउनुहुन्छ अनि त्यस पछाडि पनिसमेन्ट पनि पाउँछ है।
त्यो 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 के थियो भन्नु न सुरुको? सुरुको के थियो? लिप्स अलिकति देखेन कि खालि।
अब कहाँ जाने भन्ने के हो, सुरुमै त्यही सोधेको।
अब कहाँ जाने? ओके, चारवटा मिल्यो है। वा अह लिप्स हेरेरै
सुन्न त सुन्नु भएन नि। ल ल उसलाई दिनु।
म पनि अब ओठ नचलाइकन मात्रै भन्छ नि।
म त मिलाउन सक्छु कि सक्दिनँ है।
ओके ओके, अब अनुजाजी गेम खेल्नको लागि तयार भएर पुरै साइड लाएर बसिरहनु भएको छ होइन। अब अर्जुनजीले चाहिँ अनुजाजीलाई सोध्नुहुनेछ, रेडी हुनुहुन्छ है? ओके
दोहोरी गाउने हो,
फेरि
दोहोरी गाउने हो।
दोहोरी गाउने हो?
सुने हो, सुने होइन।
छैन, यत्रो ठुलो छ।
के छ नुवाकोटे? के छ नुवाकोटे?
बुझेन।
के छ नुवाकोटे?
के छ नुवाकोटे होइन?
ओ my God, घम्सा घम्सी नै भइरहेछ गेम चाहिँ। दुइटै अनुजाजीले मिलाइसक्नु भएको छ, कति लिपस्टिकमा ध्यान दिइरहनु भएको छ है, एकदम टाढी हुनुहुँदो रहेछ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ। अब चाहिँ अर्को क्वेसन।
के सोध्ने होला त, जे नि मिल्छ। अब सोध्ने चाहिँ मिलाउँदैन, अब सोध्ने चाहिँ मिलाउँदैन है।
यता हेरेर भन्नु।
पिङ्की नानी,
फेरि
पिङ्की नानी,
बुझेन,
पिङ्की नानी। बुझ्दा तिनचोटि भयो।
सरी।
ओके, एउटा चाहिँ मिलाउनु भएको छैन, दुईटा चाहिँ मिलाउनु भयो। अब दुईटा सोध्ने पालो छ, अब हेरौँ के हुन्छ यहाँ।
एउटा के सोधौँ त? कहाँ गयो जुरेली चरी?
फेरि
कहाँ गयो भँगेरी चरी?
कहाँ गयो जुरेली चरी?
कहाँ गयो भँगेरी चरी?
कहाँ गयो भँगेरी चरी?
ओके, तिनवटा मिलाउनु भयो है, तिनवटा मिलाउनु भयो, एउटा मिलाउनु भएको छैन। अब एउटा क्वेसन सोध्नु, नबुझ्ने सोध्नु, तपाईँले हार्नुहुन्छ फेरि।
तिजमा कहाँ जाने?
फेरि
तिजमा कहाँ जाने?
तिजमा घरै बस्ने, तिजमा कहाँ जाने?
ओ my God, मिल्यो। ओके, पाँच पाँचवटा क्वेसन सोध्नु पर्ने थियो, तर दुवैजनाले एक एकवटा मात्रै मिलाउनु भएन। अब के गर्ने दुवैजनाको सहमतिमा?
पनिसमेन्ट पनि हुन्छ।
पनिसमेन्ट हुनुपर्ने, तर दुईजनाले नपाउने।
जितेकै छ नि अब पाँचवटामा चारवटा मिलाउनु त
चारवटा मिलाउनु भयो दुवैजनाले, तर एउटाले त हार्नै पर्छ होइन। हामी चाहिँ के गर्ने भनेपछि चिट्टाबाजी गर्नुपर्छ क्या। ओके दर्शकवृन्द, दुवैजनाले एक एकवटा मिलाउनु भएको छैन, तर पनिसमेन्ट त पाउनै पर्छ, एउटा हार र एउटा जित त गराउनै पर्छ, किनकि तपाईँहरूलाई पनि अर्कै हुन्छ र मलाई पनि अर्कै हुन्छ। त्यसैले मसँग चाहिँ सेम यस्तै चेरीको झुप्पो छ, त्यसमा चाहिँ दानाहरू छ, कतिवटा दाना छ भनेर चाहिँ मिलाउनु पर्ने हुन्छ। जसले मिलाउनुहुन्छ उहाँ विनर हुनुहुन्छ, जसले मिलाउनु हुन्न उहाँले चाहिँ हारेर पनिसमेन्ट पाउनुहुन्छ। फर्स्टमा चाहिँ अर्जुनजीसँगै सोधौँ, यसमा चाहिँ कतिवटा चेरी छ होला?
अब अन्दाजमै झटारा हुनुपर्ने कुरा हो यो चाहिँ होइन।
हजुर
यसो गर्दाखेरि यसमा चाहिँ 9वटा रहेछ,
हजुर,
यसमा 12वटा रहेछ। हामी पक्कै पनि एउटा झुप्पै हो भनेपछि 12वटै होला।
स्योर?
ल स्योर।
हेरौँ अब उहाँले अर्जुनजी पुरा ढुक्क भएर अरूलाई हेरेर चाहिँ यो तुलना गर्नुभएको छ।
गरिरहेको छु म।
ओके, अब अनुजाजीलाई सोधौँ, यसमा चाहिँ कतिवटा छन् चेरी चाहिँ?
8वटा।
ओ my God, पक्कै पनि यसमा 8वटै चेरी छ। अनुजाजी चाहिँ विनर हुनुभएको छ।
खानु होला यो चेरी अब। जो विनर उसैले खानुपर्छ, जो विनर उसैले खानु।
यो चेरी तपाईँले खानु होला होइन? यस, ओके। हाम्रो अर्जुनजी चाहिँ हार्नु भएको छ। अर्जुनजीले चाहिँ पनिसमेन्ट पाउनुहुन्छ। के दिने उहाँलाई पनिसमेन्ट?
एउटा गीत गाइदिनु।
ओहो कति गाह्रो, कसरी गाउने होला रे क्या। अबका दिन हिजो झैँका हुन्छ, सानो तिनो गल्ती नि थाहा हुन्छ। मेरो माया त चाह्यो भने मर्न पनि सक्छ, सिउँदो भर्यो पराईको भइसक्यो, यति धेरै माया नगर, तिमीलाई अप्ठ्यारो पर्न पनि सक्छ। हाम्रो पहिलो गीत हो यो। यही गीत, यो गीतसँगै भेट त पहिले भएको थियो, तर सहकार्य यो गीतसँगै भएको थियो, सुरुवात भएको थियो।
हजुर, एकदम राम्रो मिठो गीत रहेछ। Thank you so much. राम्रो गीत गाउनुभयो, रमाइलो गर्नुभयो, आफ्ना थोरै दुई चार भनाइ पनि राखिदिनु भयो, आफ्नो अमूल्य समय हाम्रो S3K online खबरलाई पनि दिनुभयो, त्यसको लागि दुवैजनालाई thank you so much. र अब हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सङ्गमले केही कुरा सोध्नु पाएँ म भनिहाल्थेँ भन्ने त्यो मनमा हुन्छ नि त, अहिले केही छुटाइ मैले यो भन्नै पाएन भन्ने त्यस्तो केही छ भने, र हाम्रो S3K online खबर हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, सङ्गमजीलाई धेरै धेरै धन्यवाद छ फर्स्ट अफ अल, किनकि यस्तो राम्रो कार्यक्रम यसरी इन्जोय गर्दै गेम खेल्दै सायद फर्स्ट इन्टरभ्यू हो यो मेरो चाहिँ। मजा आयो कुरा गर्दाखेरि होइन। र S3K पछिल्लो समय यो S3K online जसले निष्पक्ष रूपमा लोकगीत सङ्गीतलाई पनि एउटा स्थान दिँदै होइन, लोकगीत सङ्गीतको प्रवर्धनका लागि यसलाई अझै धेरै उठान गर्नका लागि जुन पहल गर्नुभएको छ, यो काम एकदम सराहनीय काम छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र S3K entertainment, S3K खबर सबैप्रति धेरै आभारी छु। र हाम्रो सम्पूर्ण दर्शकहरू अहिलेको जुन हाम्रो तिज गीत छ यसलाई पनि माया गरिदिनु होला भन्दै बिदा हुन्छु। Thank you, नमस्ते।
के भन्न चाहनुहुन्छ S3K online खबर?
S3K online हेरेर बस्ने सम्पूर्ण दर्शकबिनहरूलाई सम्झना छ। हजुरलाई यहाँसम्म आएर बोलाएर दुई चार शब्द मौका राख्ने अवसर दिनुभयो, धन्यवाद।
हजुर,
यसरी गेम खेलाउनु भयो, रमाइलो भयो है। अहिले फेरि हाम्रो हिजो रिलिज भएको गीत छ, त्यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। त्यही नै हो।
Thank you so much. दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै सल्लाह सुझाव त दिनुहोला र अब आउँदा दिनहरूमा कस्ता खालका प्रोग्राम ल्याउँदा अझ तपाईँले हाम्रो S3K online खबरलाई माया गरिदिनु हुनेछ त्यो पनि लेख्नुहोला र हाम्रो S3K खबरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै जाँदा जाँदै फेरि अर्जुन र अनुजाजीको स्वरबाट यो गीत सुन्नेछौँ अनि हामी बिदा हुनेछौँ।
हे उडाइ लग्यो छेक्न त छेकै थिए, छेक्न त छेकै थिए, रुमालैमा तिम्रै नाम लेखेथे डाँडैको बतासैले, झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले, ओइ मेरो काले बौलाउनै थाले म त मायाको अतासैले, हाय मेरो काले बौलाउनै थाले म त मायाको अतासैले।
झम्के रुमाल उडायो मेरो डाँडैको बतासैले, ओइ मेरी काली आए हम थाली म त मायाको अतसैले, ओइ मेरो काली बौलाउनै थाले म त मायाको अतसैले। यो गीत आउँदैछ हाम्रो अब तिजपछि।
अल the best भन्दै thank you so much, छुट्टिन्छौँ, बाई।
नमस्ते, बाई।
बाई।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।